भनेको तिमीले
ठ्याक्कै ल्याइदिनु भयो त।
हो के?
म त होली नै खेलेको होइन, अनि भिडियो बनाइदिँदै थिएँ त एक्कासी गीत गाउँदै मलाई पो ताक्छ त न।
Hello everyone, welcome to my vlogs.
hello,
मेरो युट्युब च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म आफै स्वयं मुकबाङ लिएर रमाको साथमा आइसकेको छु गाइज। हाम्रो भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट होइन ल प्लस सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै सुरु गरौँ।
सुरु गऱ्यौँ। म चाहिँ यहाँनिर आइपुगेको छु,
होला नभन पछि पठाउ
के खानाको लागि आइपुगिरहेको छु। चिसो यति धेरै छ अनि यत्रो धेरै पनि म खाइसक्छु जस्तो लाग्दै छैन। के गर्नु नि, सुँगुरको मासु, आमामा
ठिकै छ। रही हो नि त, रही चेस। ल यो चाहिँ गाउँबाट खोटाङबाट आएको है गाइज।
सुँगुरको मासु,
ल खायौँ चाउमिन है त।
ओ my God, यत्रो धेरै
कस्तो छ
मिठो छ।
तर हल्का हल्का
कस्तो मलाई दसैँको याद आयो सब बनाएर।
सब। अनि सुँगुरको मासुको त बासी होइन, बासीको सुँगुरको मासु बासीको टेस्ट अर्कै हुन्छ नि त, बेग्लै हुन्छ नि त
कस्तो के त्यो दसैँमा हामीले सब हालेर मासुको बनाएर खान्थ्यौँ कि गाउँमा।
है।
यसपालि दसैँमा नि नगएको। मलाई चाहिँ चिसो लागेर म मान्छे मात्रै मोटी नभएकोले खानु चाहिँ यत्रो धेरै खान्छु। म चाहिँ नानालाई कुर्दा कुर्दा नि उमा आइपुग्छ र उमासँग आउनु भनेको।
कतिखेर आउँछ अनि म सोचिरहेको थिएँ मुखबाङ पनि चारा आयो भने मुखबाङ पनि गर्नु पर्ला भनेर सोचिरहेको थिएँ। तिमी आउनै ढिलो गऱ्यौ। ठिकै छ अहिले पनि।
मसँग झन् नाना पनि आउने भन्दैछ, बेबीलाई लिएर जाऊँ न त अनि एकैछिनमा भन्दै थियो।
अनि
लगनखेल गएछ, म यता आएँ, उसलाई सामान माथि पुऱ्याइदिएछु ल, भोलि सामान पठाइदिनु पर्ने कि उता होइन त्यो उमा बाहिर विदेश।
गाउँ ए अनि त्यो विदेश पठाएको त उता प्लेनको चार्ज त धेरै लाग्छ, टिकट त काट्नु परेन, चार्ज त पो धेरै लाग्छ त होइन? धेरै नै पठाउने हो कि
त्यो उनीहरूले तिरिहाल्छ नि,
है?
10-12 केजी होला।
12 केजी कति जति तिर्नु पर्दो रहेछ?
त्यहाँ त त्यो उता त हामीले हङकङ र बुल्गेरिया पठाउनु लागेको भोलि। हङकङको त सस्तै हो, एक केजीको 650, तर ऊ चाहिँ बुल्गेरिया चाहिँ 1250 हो।
कति
कोरिया पनि फेरि महँगो रहेछ हो। अस्ति 26 केजी पठाएको के त्यो मकै चामलहरू के के पठाएको कति कति हजारतिर,
हजार पो
25,000 भन्दा माथि नै तिरेको छ
ल मान्छेले।
उयोलाई कोरियरलाई।
त्यो फ्यानको हिसाबले पनि त्यति लान्छ होला है।
त्यत्रो धेरै तिरेर लाने।
दिदीको त अझ धेरै फ्यान छ नि त, तिम्रो पनि छ नि कति धेरै कहिले कहिले फोटो खिचिरहेको हुन्छ। तिम्रो पेज मात्रै हो, तिम्रो हेरेको म हेरिरहेको हुन्छु। पोहोरको त साकेलामा उमा होइन लै लै रमालाई लाने हो भनेको, अहिले म त कि त छैन है भनेको त तिमीले
ठ्याक्कै ल्याइदिनु भयो त।
हो के?
म त होली नै खेलेको होइन, अनि भिडियो बनाइदिँदै थिएँ त एक्कासी गीत गाउँदै मलाई पो ताक्छ त न। म छक्क परेँ।
म त कस तिमीहरू पनि एकछिन नाचिदिउँ, एकछिनमा त तिमी पनि कता हरायो, म पनि रमाइलो कता न कता हरायो हरायो, साथी त हानिदियो है तिमी त भन्ने लास्टमा भयो क्या।
म उमालाई पछ्याउँदै पछ्याउँदै गएको, उमा कता हो कता पछि गएको पछि गएको।
म चाहिँ यहाँ उफ्रिँदा उफ्रिँदै कता पुगेँ पुगेँ।
तर अस्ति नै टुरी खेलमा चाहिँ अस्ति टुरी खेलमा चाहिँ हामीलाई सीता नानाले ल्याइदिनु भएको। नाना र सीता नाना र भेनाले रुमसम्मै ल्याइदिनु भएको। भेनाले कार लिएर आउनुभएको थियो। अनि बेलुका भएर चाहिँ नानाहरूसँगै थियौँ जुवारी खेल्दै अस्ति पनि।
म त बेलुकासम्म त
तपाईँहरू त आइहाल्नुभयो होला,
होइन, बेलुकासम्म जुवारे खेल के अरे
भेटिन म है अस्ति टुरी खेलमा।
हामी पनि तिमी त्यतिखेर थिएनौ, कता गएको थियौ भनेर साँच्ची भेटेन त।
टुरी खेलमा र त नि हामी त 1 बजेखेरि आएको नि त, भेना बाहिर जाने भएर। भेना बाहिर, भेना त्यही दिन थियो कि फेरि भेनाको फ्लाइट।
ए त्यसो भने त्यो पोहोर जस्तो त्यति रमाइलो रमाइलो भयो भनौँ न, रमाइलो भयो भन्छु। तर त्यो वैशाखमा के के डेटमा होइन
वैशाखमा जेठमा जस्तो रमाइलो चाहिँ नहुने नि अलिक।
त्यतिको चाहिँ नभएन। आफन्तहरू आउनुभएको थियो, हल्का फुल्का टुच्चा हालियो तिन पानी। अनि
हङकङै मर्चावाला चाहिँ मिठो हुन्छ कि।
तल दिदीसँग थियो होला नि, म त्यो छैन होला अहिले त। मसँग खासै खासै म फेरि गुलियो जाँड मन पर्दैन हौ, खाँदाखेरि टक्क लाग्दैन मन पर्छ दिमागमा क्या।
मलाई त
अनि कस्तो मजा लाग्छ अनि उफ्रिनु रमाइलो गर्नु होइन। फेरि धेरै मात्ने गरेर चाहिँ मलाई मन पर्दैन, रङ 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 होस् होइन। अनि यस्तो एनर्जी आउँछ कि रमाउनुलाई दामी हुन्छ।
म त्यसरी चाहिँ कहिले खाएको छैन है।
म त बेला बेलामा रमाइलो गर्नु पर्दा खान्छु।
मलाई खाँदै नखाने मान्छे पनि मन पर्दैन, बेसी खाने पनि मन पर्दैन।
कहाँ यतिको मान्छे अनि मन चाल्नु खायो भने आफ्नो पेज त आमामामा।
अनि उयो के अरे
यतिको जिउको मान्छे जाँदा खाएर चिल्लो परिरह्यो होइन। त्यसो भने त कहाँ भोलिपल्ट त अनुहार कहाँ देख्नु हो?
लड्दै लड्दै हिँड्ने त। आमा कति चिप्लो हुन थाल्यो।
ढिलो र सर्लक सर्लक।
आज चाहिँ म चाहिँ यहाँनिर रात पर्ने भयो, यो खाना खाँदै रात पर्ने भयो।
रात पऱ्यो त, टेन्सन नगर न, तिमी नजिकै छ। धेरै रात पऱ्यो भन्दैन ब्यागमा
म त विद्युतबाट आएको,
यहाँबाट ठाडै छ।
विद्युतबाट आएको।
त्यहाँ मलाई कल गर्नु नि कहाँ आउनु भनेर।
म चिन्छु भनेर एक्लै आउँछु भनेर आएको, नचिनेर।
हिजो मैले होइन खाएको 2 PM म पाउनु गएको 2 PM खानु दिएको थियो है, यति नमिठो भएको होइन त्यसको फ्लेभरहरू। मलाई त करेन्ट, कालो करेन्ट मनपर्छ हौ।
करेन्ट चाहिँ मलाई नि मनपर्छ, तर लास्ट साह्रो परिन्छ कि पेट दुखेर चाहिँ। तर मेरो सबसे भन्दा फेभरेट खानेकुरा के हो भन्दाखेरि चाहिँ थुक्पा है। थुक्पा र सुँगुरको मासुको मासु थुक्पा एकदम मनपर्छ।
मलाई मेरो फेभरेट भनेको पहिले चटपटे पानीपुरी थियो, अहिले सुँगुरको मासु र मोमो।
मैले मोमो नै खाएको
यत्रो जान्छ सुँगुरको मासुले नि भएको हो क्या चाहिँ। पहिले म त कति केजी थिएँ नि, 47, 47, 48 केजी मात्रै थियो पहिले म।
छैन ज्यान। म चाहिँ अलिअलि मोटाइरहेको छु पहिलाभन्दा।
मोटाएको देख्दिनँ। तिमी कति केजी हो?
50,
के मोटाएको यत्रो तिम्रो र मेरो हाइट उत्रेको छ। मेरो त के अरे म त
म 50भन्दा बेसी भयो होला है।
65 पो छु त।
पहिलाभन्दा चाहिँ अझै धेरै म मोटाएँ। अब यसरी खाँदाखेरि त दिनमा ऊ मोमो खाएर आएको। हिजो भर्खर मोमो हामीले बनाएको थियौँ कि।
घरमा बनाएको मोमो हेरेको पनि त खाइँदैन हौ, बाहिरको मोमो खान सकिँदैन नि। त पैसा खर्च गर्नुको लोभले भन्ने भन्छ होला, तर मेरो हिसाबमा प्रायःले एक प्लेटभन्दा खानै सक्दैन त ऊ हुन्छ क्या, के अरे के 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 हालेको हुन्छ क्या,
भोक लागेको बेला पनि खानु सक्दिनँ म त एक प्लेटभन्दा बेसी त।
भोक लागेको बेला पनि त्यो है दिनभरि पानी खाएको खाएको गर्नुपर्छ। त्यो खाएपछि
अस्ति साकेलाको पनि मिठो थिएन नि मोमो,
मिठो थिएन। हाम्रो युनिकहरू भोकाएर मात्र हो, नत्र त म खाँदिनँ थिएँ।
झन् पोहोरको मिठो हुनुपर्ने, मिठै थिएन।
मिठो होला भनेर एक प्लेट मगाएको,
सिकिस्तै भएछ ऊ चाहिँ, ननाच्ने मान्छे सिकिस्तै भइरहेको छ कि भोकले।
तर हाम्रो युनिक नाच्छ नि, नाच्नु पर्यो नि।
अझ सिकाउनु सिकाएकै राम्रो है मसिनो मान्छेलाई।
पहिलेदेखिको नि साकेला नाचेको होइन म आफ्नो पर्व होइन। अनि जहाँ जाँदाखेरि पनि साकेला जहाँ जाँदा पनि लान्थेँ होइन। अब बच्चा त होइन, पातलो दियो भने चाहिँ यसो हेरिराख्दो रहेछ।
ए
ए अनि अब मम्मी अरूले जसो गर्यो त्यसो गर्नुपर्ने हो गर्दै नाच्छ नि।
बिचरा थुक्निँदै बस्ने अरे ऊहरू चाहिँ, के अरे सब्सक्राइबरहरू चाहिँ।
ए अब सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइज, इन्भाइट पनि गर्न सक्छु।
कमेन्ट गर्नु न, म आउँछु भनेर,
कमेन्ट गर्नु होला, म आउँछु भनेर भन्नु होला होइन।
आएँ भनेर यस्तो गरेर लेख्नु, अनि इन्भाइट गरिहाल्नुहुन्छ।
हो त नि,
अनि नेक्स्ट टाइम त तपाईँसँग बसेर, तपाईँहरूसँग बसेर पो।
हो नि, हो नि। अब मेरो फ्यान जतिले होइन कमेन्ट गर्नु होला है गाइज।
को को आएर यसरी नबोली नबोली खानु चाहनुहुन्छ?
खब्र खब्र होइन,
म यो खाइ नै नसक्ने रहेछु म।
खाऊ न बिस्तारै।
म सिकिस्तै भइसकिसक्यो यहाँ, पर्खिने बेला भयो। हिजो बेलुका गुलियोवाला लप्सीको अचार बनाएको कि, कम्ती खाएको होइन मैले, कम्ती मिठो भएन। आफै अचार बनाउँदै आफै खाँदै।
म त त्यति धेरै गुलियो त मन पर्दैन, अम्लो पनि खासै खासै खाँदिनँ।
गुलियो आज त्यहाँनिर प्याकिङ गरिदिनु पर्ने थियो र हिजो बनाएको थिएँ, कम्ती मिठो होइन। गुलियो होइन गुलियो फेरि
तिमी सबै तिमीले गर्ने अचारहरू?
अचार बनाउने
म त अचार बनाउनु पऱ्यो भने चाहिँ दामी बनाइन्छ, तर त्यति धेरै इन्ट्रेस्ट लगाएर चाहिँ खाँदिनँ क्या। के अरे आलु आलु मात्र खान्छु।
अचार,
कि त अचारमा मासु नि हुनु पऱ्यो कि त।
म मासुको अचार बनाएर होला, मासु
म त
त्यस्तो धेरै खानै मन लाग्दैन।
मासु त मेरो त अब म त के अरे 24 घन्टा पनि खान्छु। हो के मान्छेहरूले नगाउँछ नि, म त बानी भएको छ क्या, बिहान बेलुकै मासु खाने बानी भएको छ क्या। त फेरि त गाउँघरमा चाहिँ होइन के अरे कति टाइम पछि खाइन्छ, हामी गाउँघरमै हुर्केको नि त, कति टाइम खाइन्छ नि त, अनि धेरै खाइन्छ अनि वाक्क हुन्छ होइन। अनि यहाँ हामी त यहाँनिर के अरे त्यति धेरै पनि खानु सक्दैन, अलिअलि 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 होइन। तर मासु नभइकन भात त्यति धेरै रुच्दैन, त्यही त 24 घन्टा खान्छु भनेको त।
रुच्दैन, म चाहिँ त सक्दिनँ है।
मेरो त मासु भएन भने त म त मासु भएन भने त म घट्छु हौ, चट्टै गर्छु
कति
हो गर्छु क्या। मासु भएन भने होइन भात रुच्दैन नि त।
म मासु चाहिँ 24 घन्टा मनपर्छ होइन, तर धेरै होइन, एक दुई पिस एक दुई पिस चाहिँ, नत्र म यसरी धेरै एकैचोटि खाँदाखेरि खान सक्दिनँ नि। बच्चादेखि त्यस्तै, अनि चुरुक चुरुक खाने बानी भएको, अनि मासु पनि नलागेको भन्छ मलाई।
म चाहिँ
म आजभन्दा एक वर्ष अगाडिसम्म त 40 केजीभन्दा बेसी थिइनँ त।
अब यो भात भयो कि हाम्रो खाजा भयो।
म त अब गएर खानु पनि सक्दिनँ, यति हो मेरो लास्ट।
यहाँभन्दा बेसी खानु पनि सक्दिनँ,
ल अगाडि होइन।
दाँतमा पसिगयो मासु। यदि तपाईँहरू पनि यस्तै मिठो मिठो के भन्नु यसलाई, चाउमिन भन्नु,
चाउमिन पनि होइन, के अरे अब नुडल्स नि हो नि के हो।
चाउमिन खानु मन छ भने चाहिँ तपाईँहरूले कमेन्टमा म खान्छु भन्नु, म खान्छु भनेर लेख्नु, यो बाँकी रहेको म खान्छु भनेर लेख्नु, अनि यो बाँकी रहेको यो दिदिनौँ क्या हामी उयो गर्छौँ, अर्को नयाँ बनाएर दिन्छौँ, यही दिन्छ भनेको होला, यो त दिँदिनौँ नि त, अनि नयाँ बनाएर दिन्छौँ कि नयाँ अर्कै नयाँ किनेर लिएर बनाएर दिन्छौँ। तर त्यहाँनिर म खान्छु भनेर लेख्नु पर्यो, अरू लेख्ने होइन। म खान्छु भन्नु, के खान्छु त, नुडल्स खान्छु अनि त्यसो भनेर लेख्ने। अनि टक्क के अरे मोबाइल धनी क्या, यो च्यानलको धनीले चाहिँ अनि इन्भाइट हानिहाल्छ तपाईँहरूलाई, निमन्त्रण आइहाल्छ।
यस
सुकमेलहरू त्यो केही पनि आउँदैन, सिर्फ कमेन्टको रिप्लाई आउँछ।
welcome.
अनि यस्तै मिठो मिठो सुकुटी खान मन छ भने चाहिँ कमेन्ट गर्नुहोस् है, पैसा तिर्नु पर्दैन सित्तैमा। फेरि हामी राईहरूले चाहिँ पाहुना पाछा भनेपछि एकदमै छैन भने पनि एकछिन बस्दै गर्नु है, म एकैछिन आइहालेँ भनेर खुरा कुदेर गएर मागेर लिएर हुन्छ कि कसरी हुन्छ उयो, बरु के भन्छ जग्गा धन जग्गा राखेरसम्म भए पनि लिएर खुवाउँछ पाहुनालाई।
हो राइट हो त नि।
पाहुना भनेको लक्ष्मी जस्तै हो भन्दै खुवाउने गर्छ। त्यो भएर म आउँदा मासु दिँदैन होला भनेर नसोच्नु, भाले यत्रो छ भाले खानुहुन्न भने पनि सुँगुरको खाने कि मुर्गाको खाने कि माछाको खाने कि
खाने कि खसीको खाने कि होइन,
के को खाने टक्राइदिइहाल्ने। पाहुना भनेपछि चाहिँ बरु आफू नखाने तर खुवाउने चलन चाहिँ छ हाम्रो। छोड्नु पनि माया लागिरहेछ होइन, खानु पनि खानु सकेको छुइनँ,
खाउँ न बिस्तारो। म त खाइसक्ने बाचा गर्ने गरिरहेको छु गाइस।
छोड्नु पनि सकेको छुइनँ, खानु पनि सकेको छुइनँ, माया लाग्छ छोड्नुलाई, पैसा परेको कुरा
नसक्ने तिमी।
नसक्ने, म यो खानै नसक्ने भएँ। सबै बोसो टाँसियो माथि माथि र तल।
हे गाइस, हाम्रो चाहिँ अब होइन फिनिसिङ, मेरो चाहिँ फिनिसिङ भइसकेको छ। रमाले चाहिँ अलिकति सक्नु अलिकति सकेन, म चाहिँ अलिकति धेरै खाँदो रहेछ हौ है।
होइन है, तपाईँले अलिक थोरै नै लिएर राख्नु भएको थियो।
त्यो पनि हो हुन त, त्यही पनि तिमीले डबल खाजा खाऊ, मैले सिङ्गल खाजा खाएँ नि त, त्यही भएर सकेँ क्या। तर हामी चाहिँ वास्तवमा मुकबाङ चाहिँ गर्नु चाहिँ सकिँदैन होला है यस्तो तरिकाले त, कति कति खान्छ मान्छेले त्यो
म त सक्दिनँ रहेछ। म दुईवटा करेन्ट पनि मजाले खाइसक्दिनँ। Thank you so much everyone, सबैजनालाई हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला, अनि सबैजनाले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। हेरिसकिसकेपछि यत्तिकै नजानु कि त्यो हातले यस्तो गर्नु त हो नि, अरू केही गर्नु होइन, पैसा दिनु पर्दैन, यस्तो मात्रै गर्ने हो, यस्तो नत्र यस्तो मात्रै गर्ने हो। अनि मैले चाहिँ खाइसकिनँ, पाप लाग्ने भयो। अब अर्कोचोटि चाहिँ खतरा खाने हो हामी, बसेर बनाउनुपर्छ।
भन्दै भन्दै आज यो भिडियोबाट बिदा हुन चाहन्छु हामी दुईजना। हस् त, बाई, सेवा।
सबैजना भिडियो सेयर गर्नुहोस् है।